तेमाल गाउँपालिकाको गाउँसभाको यस गरिमामय बैठकमा तेमाल गाउँपालिकाको अध्यक्षको हैसियतले आगामी आर्थिक वर्ष 2082/83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि अमूल्य जीवन उत्सर्ग गर्नुहुने स्मरणीय महान शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु। यस क्रममा भएका सबै आन्दोलन तथा सङ्घर्षको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। साथै बेपत्ता परिवार, घाइते, अपाङ्ग तथा आन्दोलनमा अमूल्य योगदान गर्ने सम्पूर्ण दिदीबहिनीहरू र दाजुभाइहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। विक्रम सम्वत 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित भई कार्यभार सम्हालेको 3 वर्ष पूरा भएको छ। यस अवधिमा गाउँपालिकाको विकास, सुव्यवस्थापन र सुशासन कायम गर्ने दिशामा निकै दूरगामी र महत्त्वपूर्ण प्रभाव पर्ने कार्यहरूको थालनी गरिएको छ। यस कार्यमा गाउँवासी तथा सरकारवाला निकायहरूबाट भएको सहयोग, सहकार्य र समन्वयको लागि तेमाल गाउँपालिका हार्दिक धन्यवाद व्यक्त गर्दछु। 3 वर्ष कार्यकालमा तेमाल गाउँपालिकाले स्थानीय सरकारको हैसियतबाट विभिन्न संरचनागत, नीतिगत, कानुनी, प्रशासनिक तथा व्यवस्थापकीय कार्य सम्पादन गरेको छ। मूलत यस अवधिमा विगतदेखि सञ्चालित आवश्यक कार्यक्रमको निरन्तरता र सो नीतिलाई शीघ्र गतिमा सम्पन्न गर्ने कुरालाई जोड दिँदै थुप्रै नवीन कार्यहरू सृजनात्मक र सुशासनका लागि अपरिहार्य मानिने योजना तथा कार्यक्रमको सुरुवात गरिएको छ। गाउँपालिका र वडा स्तरबाट सम्पादन गर्नुपर्ने काम कारबाहीलाई प्रभावकारी रूपमा सम्पादन गर्न प्राथमिकता दिएको छ। गाउँ कार्यपालिका अन्तर्गतका विषयगत समितिहरूको भूमिकालाई थप प्रभावकारी र सक्रिय हुने संस्थागत पद्धतिको विकास गरिएको छ। समितिको क्षेत्र अधिकारभित्रका विषयमा व्यवस्थापकीय तथा कार्यकारी भूमिका समितिबाट निर्वाह गर्ने अभ्यासलाई सुरुवात गरिएको छ। आवश्यक विषय तथा क्षेत्रगत नीति तथा कानुन तर्जुमा योजना तथा परियोजनाको निर्माण, सेवा प्रवाहमा सूचना प्रविधिको उपयोग र गाउँवासीहरूप्रति उत्तरदायी शासकीय पद्धतिलाई आत्मसात गर्दै अधिकतम पारदर्शी शासन प्रशासन सञ्चालन गर्ने दिशामा निर्देशित भएका छौँ। घरबाटै सेवा प्राप्त गर्ने नागरिकको सार्वभौम अधिकारको सम्मान गर्ने नीतिलाई अघि बढाइनेछ। स्थानीय जनताको सार्वभौम अधिकारलाई प्रचलन गराउने तथा चुस्त दुरुस्त र प्रभावकारी सेवा प्रवाह गर्ने हाम्रो कर्तव्य हो। तेमाल गाउँपालिका संस्कृतिमा आधारित पर्यटन सम्भावनाको क्षेत्र हो। सूचना र प्रविधिको उच्चतम प्रयोग गरी सेवा प्रवाहलाई सहज बनाउन अनिवार्य छ। जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क रहने वडा कार्यालयहरूको क्षमता विकास, स्रोत साधनमा वृद्धि र प्रणालीको विकास गर्ने नीति अवलम्बन गर्ने कामलाई विशेष प्राथमिकतामा राखेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय निरूपण जस्ता विषयगत क्षेत्रहरूका लागि विशेष नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने आम गाउँवासी तथा सबै पेसा व्यवसायमा आबद्ध महानुभावहरूको सहयोग, समन्वय र सहकार्य रहने कुरामा हामी विश्वस्त रहेको छौँ। अब म यस सम्मानित बैठकमा चालु आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रमको प्रगतिको सार संक्षेपको प्रस्तुत गर्ने अनुमति चाहन्छु। हालसम्म वित्तीय प्रगति। विद्यालयको प्रवाह शिक्षक तथा लेखा कर्मचारीहरूलाई क्षमता विकास तालिम कार्यक्रम सम्पन्न गरिएको। गाउँपालिकाभित्र निर्मित सडक 182 किलोमिटर, स्थानीय पुल निर्माण एकवटा, झोलङ्गे पुल निर्माण एकवटा, सिँचाइ कुलो निर्माण, 2 किलोमिटर सिँचाइ सुविधा पुगेको जमिन क्षेत्र 34 हेक्टर ढल पक्की नाली निर्माण, 12 किलोमिटर ग्राभेल सडक र 0.7 निर्माण सम्पन्न गरिएको छ। पालिका स्तरीय खेलकुद कार्यक्रम अन्तर्गत राष्ट्रपति रनिङ सिल्ड र खुल्ला अध्यक्षका भलिबल प्रतियोगिता कार्यक्रम सम्पन्न गरिएको छ। स्वास्थ्य तथा स्वास्थ्यतर्फ आँखा शिविर, नसर्ने रोग, पाठेघर सम्बन्धी रोग, एचपीभी खोप कार्यक्रम सञ्चालन गरी 2616 जनालाई स्वास्थ्य सेवा उपलब्ध गराइएको छ। नियमित खोप सुदृढीकरण सञ्चालन र पालिका पूर्ण खोप घोषणा कार्यक्रम गरिएको छ। स्वास्थ्य चौकीहरूमा कार्यरत कर्मचारीहरूलाई स्वास्थ्य संस्थाको भूमिका, महामारी रोग नियन्त्रण तथा ग्रामीण भिडियो एक्सरे सम्बन्धी अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। अपाङ्गता तथा ज्येष्ठ नागरिक कार्ड वितरण, अपाङ्गता कार्ड वितरण, बाबुआमा विहीन बालबालिका संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ। सामुदायिक विद्यालय भवनहरू मर्मत लगायतका पूर्वाधार विकासका कार्यहरू सम्पन्न भएको छ। हिमाल सामुदायिक ग्रामीण विद्युतीकरणसँग सहकार्य गरी गाउँ उज्यालो कार्यक्रमलाई निरन्तरता दिइरहेको छु। हिमाल गाउँपालिकाका कर्मचारी, मेलमिलापकर्ता तथा सहकारी संस्थाका व्यवस्थापक तथा कर्मचारीहरूलाई क्षमता तथा सिप विकास तालिमलाई निरन्तरता दिइएको छ। चालु आर्थिक वर्षमा 37 जनालाई विषयगत तालिम प्रदान गरिएको छ। गाउँपालिका क्षेत्रभित्र सञ्चालित योजनाहरूको अनुमानलाई प्रभावकारी बनाई विकास निर्माणलाई गुणस्तरीय बनाउने कार्यमा सुधार भएको छ। गाउँपालिका क्षेत्रभित्रका ज्येष्ठ नागरिक, जनप्रतिनिधि तथा कर्मचारीहरू समेत गरी चालु आर्थिक वर्षमा 533 जनालाई निशुल्क स्वास्थ्य जाँच तथा उपचार सेवा उपलब्ध गराइरहेको छ। निशुल्क स्वास्थ्य परीक्षण गर्ने कार्यलाई निरन्तर रूपमा सञ्चालनमा ल्याएको छ। गत असोज 10 देखि 12 गतेको अविरल वर्षाका कारण बाढी पहिरोबाट प्रभावित लाभग्राहीहरूलाई उद्धार, राहत तथा नगद वितरण कार्यमा सम्पन्न गरिएको साथै बीबी राजमार्ग अवरुद्ध भएपछि वैकल्पिक सडकको रूपमा तेमाल गाउँपालिकाले नवमुत नगरपालिकाको सिमानादेखि मेच्छे पौवा हुँदै रामेछाप जोड्ने सडक समेत खोली यात्रालाई तत्काल सहज बनाउन सफल भएको छ। चालु आर्थिक वर्ष 2081-82 को नीति संक्षिप्त विश्लेषण। चालु आर्थिक वर्षका लागि तेमाल गाउँपालिका गाउँसभाको 15औं अधिवेशनबाट स्वीकृत भई कार्यान्वयन भएको नीतिले गाउँवासी र आम जनता जनमानसमा सुधारको अनुभूतिका साथै आशा र भरोसाको सञ्चार गरेको छ। गाउँ सभाबाट स्वीकृत हुने नीति तथा कार्यक्रमहरूले गाउँको भविष्यलाई सुनिश्चित गर्न सक्नुपर्ने हुन्छ। 3 वर्षको अवधिमा नीति तथा कार्यक्रमको कार्यान्वयनबाट प्राप्त उपलब्धि सन्तोषजनक रहेको देखिन्छ। यद्यपि चालु आर्थिक वर्षको नीति विश्लेषण गर्दा 100% कार्यान्वयनमा आउन सकेको भने देखिँदैन। नीतिले निर्दिष्ट गरेका कतिपय कार्यक्रम कार्यान्वयनमा सार्वजनिक खरिद प्रक्रिया, योजना छनौट र प्राथमिकीकरण, संस्थागत तथा आदि समेतका कारण अपेक्षाकृत नतिजा प्राप्त हुन सकेको देखिएन। गाउँसभाबाट पारित नीति तथा कार्यक्रमको 100% कार्यान्वयनका लागि संस्थागत क्षमतामा वृद्धि आवश्यक संस्थागत संयन्त्र तथा कानुनी प्रबन्धको थप व्यवस्था गरी स्वीकृत कार्यक्रमको प्रभावकारी रूपमा कार्यान्वयन, अनुगमन र मूल्याङ्कन पद्धतिको विकास गर्न आवश्यक देखिएको छ। आदरणीय गाउँसभाका सदस्यज्यूहरू, अब म यस सम्मानित गाउँसभाको बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुशासन सहितको विकास आजको आवश्यकता, गुणस्तरयुक्त पूर्वाधार, शिक्षा, स्वास्थ्य र रोजगारमा हाम्रो प्राथमिकता भन्ने मूल नारालाई आत्मसात गर्दै यसै सोचमा केन्द्रित भई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। सुन्दर एवं व्यवस्थित सडक, प्रविधि मैत्री हराभरा तेमाल निर्माण गर्ने यस नीति तथा कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। सामुदायिक विद्यालयहरूमा विद्यार्थी भर्ना दर वृद्धि गर्ने शैक्षिक लक्ष्य दिएको छ। 9वटै वडामा स्वास्थ्य संस्थालाई स्तरोन्नति गरी गाउँवासीको स्वास्थ्य सेवामा पहुँच अभिवृद्धिमा रूपान्तरण गर्ने लक्ष्य लिएको छु। गाउँपालिकाभित्र स्वास्थ्य संस्थाहरूप्रतिको जनविश्वास र सेवाग्राहीको संख्या 100% वृद्धि हुने लक्ष्य रहेको छ। राजस्व परिचालन अभियान सञ्चालनमा ल्याई आन्तरिक राजस्व उल्लेख वृद्धि गर्ने लक्ष्य लिएको छ। गाउँपालिकाको रणनीति सडकहरू ग्राभेल सडकमा रूपान्तरण भएका हुनेछन्। गाउँपालिकाको ब्याक हो लोडर मेसिनलाई प्रभावकारी रूपमा सञ्चालन गरी सम्पूर्ण सडकहरूलाई खाल्डाखुल्डी रहित बनाउने लक्ष्य लिइरहेको छु। प्रस्तुत नीतिहरू तेमाल गाउँपालिका र सम्पूर्ण गाउँवासीहरूको हितका लागि उपयोग गरिने लक्ष्य राखेको छु। गत असोज 10 देखि 12 गतेको अविरल वर्षाका कारण बाढी पहिरोबाट प्रभावित लाभग्राहीहरूलाई उद्धार, राहत तथा नगद वितरण तथा पूर्ण रूपमा अवरुद्ध भएका सडकहरू पुनः सञ्चालन गरिएको अवगत गराउँदै अब सुरु हुने मनसुनसँगै पुनः विपद आउन सक्ने भएको हुँदा विपद पूर्व तयारी गरिनेछ। नीतिहरू समृद्ध तथा समावेशी समाज निर्माणका लागि गाउँ क्षेत्रभित्रको सडक, नदी, हावा, पानी, माटो, मठ, मन्दिर, गुम्बा र सार्वजनिक जग्गा आदिको कानुनी अस्तित्व र अधिकारलाई उजागर गर्दै त्यस्ता जैविक विविधताको अधिकारलाई विशेष महत्त्वका साथ संरक्षण, संवर्धन र प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गरी प्राकृतिक सन्तुलन कार्यक्रम कायम गर्ने नीति लिइनेछ। गाउँवासीको जीवनयापनलाई गुणस्तरयुक्त बनाउन सिप विकास तालिम, स्वस्थ जीवन, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता र समावेशीकरण, खानेपानी तथा सरसफाइको उपलब्धको सुनिश्चित गर्दै भरपर्दो समावेशी र मर्यादित पेसा प्रवर्धन गर्ने किसिमका कार्यक्रमहरू तर्जुमा गरी सञ्चालनमा ल्याइनेछ। पूर्वाधारको निर्माण गर्ने र नवीनतम खोजलाई प्रोत्साहन हुने किसिमका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रविधि मैत्री प्रशासनका माध्यमबाट राजस्वको दायरा फराकिलो बनाइनेछ। योजना तथा कार्यक्रम कार्यान्वयन तथा अनुगमन एवं मूल्याङ्कनमा प्रविधिको अधिकतम प्रयोग गरी नतिजामुखी पुँजीगत खर्चमा वृद्धि गरिनेछ। विकासमा सबै सरकारवालाहरूको संलग्नताको सुनिश्चितता, कार्यक्रममा दोहोरोपना अन्त्य योजना कार्यान्वयनमा पारदर्शिता तथा लागत प्रतिफल विश्लेषण, स्थानीय सेवा प्रवाहका लागि सक्षम, पारदर्शी र उत्तरदायी संयन्त्र निर्माणका साथै सुशासन सहितको समृद्धिका लागि सरकारी, गैर सरकारी तथा निजी क्षेत्रसँग समन्वय र सहकार्य गरिनेछ। स्थानीय आवश्यकताका आधारमा तत्काल सम्पन्न गर्नुपर्ने हरेक वडाबाट प्राप्त भएका योजनाहरूलाई प्राथमिकतामा प्राप्त योजनाका रूपमा कार्यान्वयन गरिनेछ। कार्यनीतिहरू, शिक्षा सम्बन्धी कार्यनीतिहरू। तेमाल गाउँपालिकामा अनिवार्य तथा निशुल्क शिक्षाको घोषणा कार्यक्रम गरिनेछ। शिक्षा नियमावली, शिक्षा नीति, बहुभाषा शिक्षा निर्देशिका जस्ता कानुनी तथा नीतिगत व्यवस्था मार्फत शिक्षा क्षेत्रको गुणस्तर नियमन एवं प्रवर्धन गरिनेछ। स्थानीय पाठ्यक्रमहरूलाई कार्यान्वयन गर्दै विद्यालयमा पठन पाठन हुने स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तक छपाई तथा कार्यान्वयन गर्ने साथै स्थानीय पाठ्यपुस्तक कार्यान्वयन गर्ने, स्थानीय पाठ्यक्रम प्रबोधीकरण तालिम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपातमा विषयका दरबन्दी मिलन एवं शिक्षक सरुवालाई व्यवस्थापन गरी दरबन्दी वितरणलाई परिणाममुखी बनाउने ठोस कदम चालिनेछ। नियमित रूपमा विद्यालय सुपरिवेक्षण गर्ने व्यवस्था मिलाई शैक्षिक सुधारका लागि नियमित नियमनको व्यवस्था मिलाइनेछ। भौगोलिक दूरीको आधारमा विद्यालय समायोजन गर्दै एकीकृत विद्यालय विकासको अवधारणा ल्याइनेछ। विद्यार्थीहरूको आन्तरिक प्रतिभा प्रस्फुटनका लागि आन्तरिक क्रियाकलापमा सञ्चालन गर्दै उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत तथा प्रोत्साहन गर्ने नीति ल्याइनेछ। शिक्षा क्षेत्रका शैक्षिक संस्थाहरूबाट प्रदान गर्ने उच्च शिक्षालाई थप गुणस्तरीय र सर्वसुलभ तुल्याउन त्यस्ता प्राज्ञिक संस्थाहरूसँग सहकार्य र साझेदारी गरिनेछ। सबै विद्यालयहरूमा पुस्तकालय विज्ञान र कम्प्युटर प्रयोगशाला स्थापनाको नीति लिइनेछ। सबै सामुदायिक विद्यालयहरूमा शैक्षिक व्यवस्थापन सूचना प्रणाली एमिस लागू गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण विद्यालयको पूर्वाधार विकास तथा शैक्षिक स्तर सुधारका लागि शिक्षा विकास योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। सबै सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम अनुरूप स्थानीय मातृभाषामा पठन पाठन गराउने विद्यालय प्रोत्साहन दिइनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि नियमित स्वास्थ्य परीक्षण सेवा सञ्चालन गर्न एक विद्यालय एक नर्स कार्यक्रमका लागि प्रदेश सरकारलाई सिफारिस गरिनेछ। साथै संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच भए नभएको अनुमान गरिनेछ। सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरूको क्षमता विकास तालिम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र खेलकुद विकासको माध्यमबाट खेलाडीहरूलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। सामुदायिक विद्यालयमा कुनै विधा, सरुवा वा अन्य कारणबाट शिक्षकको अभाव हुन नदिन शैक्षिक बैंकको व्यवस्था मिलाई स्वयंसेवक शिक्षकको व्यवस्थापन गरिनेछ। स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रमहरू। नागरिकको पहुँच सुनिश्चित हुने गरी गाउँपालिका क्षेत्रभित्र चिकित्सकीय र प्रयोगशाला सेवा तथा अनुसन्धानात्मक कार्यहरू सञ्चालन गर्न अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र स्थापना तथा स्तर उन्नति गरी रोकथाम, निदान र पुनर्स्थापना सेवालाई सहज र नियमित बनाइनेछ। तेमाल गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरू सूचना प्रविधि मैत्री बनाइनेछ। गाउँपालिकाभित्र रहेको खोप केन्द्र, गाउँघर क्लिनिकहरूमा आवश्यक पूर्वाधार निर्धारण गरी दक्ष जनशक्तिद्वारा समुदायमा नै स्वास्थ्य सेवा उपलब्ध गराउने नीति लिइनेछ। निशुल्क आँखा शिविर, नसर्ने रोग तथा पाठेघरको रोग सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य चौकीहरूमा कार्यरत कर्मचारीहरूलाई स्वास्थ्य संस्थाको भूमिका, महामारी रोग नियन्त्रण तथा ग्रामीण भिडियो एक्सरे सम्बन्धी अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। तेमाल गाउँपालिकाभित्रमा रहेको सम्पूर्ण स्वास्थ्य संस्थाहरूको आर्थिक वर्ष 2082-83 देखि लेखा परीक्षण गर्ने व्यवस्था मिलाइने नीति लिइनेछ। मानसिक स्वास्थ्य सम्बन्धी रोगहरू पहिचान गरी उपचार र उद्धारको लागि दक्ष जनशक्ति परिचालन गरिने नीति लिइनेछ। स्वास्थ्य क्लिनिकहरूले प्रदान गर्ने आधारभूत सेवाहरूको शुल्कलाई नियमन गरिनेछ। स्वास्थ्य चौकीहरूमा ल्याब सेवा सञ्चालनका लागि विशेष व्यवस्था गरिनेछ।
गाउँघर क्लिनिकहरूमा आवश्यक पूर्वाधार निर्धारण।
ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य परीक्षण गरिनेछ। मोतियाबिन्दुको शल्यक्रिया शिविर सञ्चालन गरिनेछ। मावि र आवीहरूमा आँखा, दाँत, नाक, कान, घाँटी सम्बन्धी शिविर सञ्चालन गरिनेछ। पिउने पानी परीक्षण शुद्धिकरणको कार्यक्रम सञ्चालन गरिनेछ। मधुमेह रोगको ल्याब परीक्षण निशुल्क गरिनेछ। नसर्ने रोग सम्बन्धी कार्यक्रम, मधुमेह, उच्च रक्तचाप जाँच र गाउँघर क्लिनिक विस्तार गरिनेछ। भौतिक पूर्वाधार विकास, आवास तथा पूर्वाधार, आवधिक योजना, आवास योजना र बस्ती विकास योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकाका केन्द्र जोड्ने सडकहरूलाई आगामी 2 वर्षभित्र गुणस्तरीय ढलान तथा ग्राभेल सडकका रूपान्तरण गरी रणनीतिक सडक योजना तर्जुमा जारी सञ्चालनमा ल्याइनेछ। विकास योजना आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, उत्पादन र रोजगारी सिर्जनालाई प्रमुख आधार लिइनेछ। पूर्व तयारी पूरा भएका र प्रतिफल सुनिश्चित भएका योजनाका मात्र छनौट गरिनेछ। कार्यान्वयनमा रहेका योजना तथा कार्यक्रमहरूको पुनः प्राथमिकरण गरी नतिजा दिने र तोकिएको समयमा सम्पन्न हुन सक्ने आयोजना तथा कार्यक्रममा यथेष्ट बजेट विनियोजन गरिनेछ। आयोजनाको कार्यान्वयन प्रगतिको आधारमा सम्पन्न गर्ने, निरन्तरता दिइने, स्थगन गर्ने वा खारेज गर्ने नीति लिइनेछ।
योजना तर्जुमा जारी
दीर्घकालीन लगानी मार्गदर्शनका लागि गाउँपालिका सडक गुरु योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ।
आर्थिक लाभ र रोजगारी
भवन निर्माण अनुमति प्रक्रियालाई प्रविधिमा आधारित तुल्याई सहजीकरण गरिनेछ। गाउँपालिकाभित्र भू उपयोग नीति लागू गर्दै जाने नीति लिइनेछ।
र कार्यक्रमहरूको पुनः प्राथमिकीकरण गरी नतिजा दिने र तोकिएको समयमा सम्पन्न हुन सक्ने आयोजना तथा
गाउँपालिकाभित्र सडकको मापदण्डलाई आवश्यकताको आधारमा कायम गरी सडक मापदण्डको समस्यालाई समन्वय गरी समाधान गरिनेछ।
कार्यान्वयन आयोजना तथा कार्यक्रम।
गाउँपालिकाको स्वामित्वमा रहेको भौतिक संरचनाहरूको आवधिक रूपमा मर्मत सम्भार कार्य सम्पन्न गरिनेछ। गाउँपालिकाबाट विनियोजित हुने विकासहरूको कार्य प्रगतिको आधारमा मध्यमकालीन खर्च संरचना MTFP मार्फत प्राथमिकताको आधारमा लागू गर्दै लैजानेछ। कृषि तथा पशुपक्षी सम्बन्धी कार्यनीति। तेमाल गाउँपालिकामा उत्पादन भएको बोधिचित्त मालाको संरक्षणका लागि सहजीकरण गरिनेछ। तेमाल गाउँपालिकाले कृषि उत्पादकत्व र रोजगारी वृद्धिलाई उच्च प्राथमिकतामा राखेको छ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यवसायीकरण एवं बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरिनेछ। तेमाल गाउँपालिकाभित्र स्थायी रूपमा बसोबास गर्ने दलित तथा पिछाडिएको वर्गको घर परिवारको पहिचान गरिनेछ। अर्गानिक खेतीको विस्तार र तरकारी तथा खाद्यान्नमा विषादीको उचित व्यवस्थापन गरी विशेष व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्र हुने परम्परागत औषधिजन्य वनस्पतिको संरक्षण, खेती प्रवर्धन र प्रशिक्षणका कार्यहरू सञ्चालन गरिनेछ। तेमालको रैथाने बाली पहिचान, संरक्षण तथा विस्तार गरिनेछ। तेमाल गाउँपालिका क्षेत्रमा भित्रने खाद्य वस्तुको गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ। पशुपालनलाई व्यवस्थित गर्ने पशुपक्षीजन्य व्यवसायको अभिलेखीकरण प्रणाली कार्यान्वयनमा ल्याइनेछ।
कार्यहरू सम्पादन गरिनेछ।
राजस्व सङ्कलन सम्बन्धी कार्यनीति। तेमाल गाउँपालिकाभित्र सुनकोशी तथा रोसी क्षेत्रको जल पर्यटनका लागि अध्ययन गरिनेछ। कोशी क्षेत्र र रोसी क्षेत्रको खनिज पदार्थहरूको यकिन पहिचान गरी प्रारम्भिक वातावरण आइई गरी राजस्व सङ्कलनमा विशेष प्राथमिकता दिइनेछ। तेमाल गाउँपालिकाभित्र प्राथमिक तथा पर्यटन क्षेत्रहरूमा राजस्व सङ्कलनका नीति बनाइनेछ। साना मझौला तथा ठुला पसल, होटल व्यवसायहरूलाई करको दायरामा ल्याउन व्यवसाय दर्ताकरणलाई अनिवार्य नीति ल्याइनेछ। सूचना प्रविधि सम्बन्धी कार्यनीति। नेपाल दूरसञ्चार प्राधिकरण एनटिएसँग सहकार्य गरी गाउँपालिकाभित्र रहेका वडा कार्यालय, स्वास्थ्य संस्था तथा सामुदायिक विद्यालयहरूमा इन्टरनेटको उचित व्यवस्थापन गरिनेछ। कानुन तथा मानव अधिकार सम्बन्धी कार्यनीति। मानव अधिकार र सामाजिक न्यायको सिद्धान्तलाई अवलम्बन गर्दै न्याय सम्पादनलाई थप सरल, सहज, अनुमानयोग्य र पहुँचयोग्य बनाउन सूचना प्रविधिको प्रयोग गरिनेछ। गाउँपालिकाको केन्द्रीय कार्यालयमा निशुल्क कानुनी परामर्श सेवालाई निरन्तरता दिइनेछ। न्यायिक समितिका संयोजक सदस्यहरू, सचिवालय तथा मेलमिलापकर्ताहरू, जनप्रतिनिधि र सरकारवाला व्यक्तिहरूलाई आधारभूत पुनर्ताजगी र विषयगत कानुन सम्बन्धी अभिमुखीकरण तालिमहरू सञ्चालन गरिनेछ।
4 नम्बर सूचना प्रविधि सम्बन्धी कार्यनीति। नेपाल दूरसञ्चार प्राधिकरण।
सामाजिक विकास सम्बन्धी कार्यनीति। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, अनुभव, क्षमता र सिपलाई पुस्तान्तरण गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका उद्यमशील महिलाहरूलाई घरेलु व्यवसाय सञ्चालन गर्न सहजीकरण गरिनेछ। गाउँपालिका क्षेत्रभित्रको असहाय बालबालिकाको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न दलित, आदिवासी, जनजाति, पिछाडिएको वर्ग र अपाङ्गता भएका गाउँवासीहरूका लागि विशेष संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। एक वडा एक नमुना उद्यमशील कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रमा रहेको ऐतिहासिक धार्मिक मन्दिर, पोखरी, स्तूप आदिको अभिलेख राखी संरक्षणको व्यवस्था मिलाइनेछ। सेवा प्रवाहमा उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत तथा सम्मान गर्ने नीति ल्याइनेछ। सहकारी सम्बन्धी कार्यनीति। सहकारीहरूलाई प्रवर्धन, नियमन तथा अनुगमन गर्ने कार्यलाई तीव्रता दिँदै विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। संस्थाका सदस्यहरूलाई लक्षित गरी सहकारी शिक्षा कार्यहरूमा कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी दर्ता नवीकरण तथा मर्जर सम्बन्धमा मापदण्ड बनाई कार्यान्वयनमा ल्याइनेछ। स्थानीय सम्बन्ध सम्बन्धी कार्यनीति। अन्तरपालिका पूर्वाधारको विकास, ज्ञान, सिप र सांस्कृतिक अनुभवहरूको आदान प्रदान गरी आपसी सम्बन्धका विकास तथा सुशासनका कायम गर्ने दिशामा केन्द्रित हुनेछ। अन्य स्थानीय तहहरूसँग समन्वय, सहकार्य र सहसम्बन्धलाई प्रवर्धन गर्न जोड दिइनेछ। विपद व्यवस्थापन सम्बन्धी कार्यनीति।
नागरिकलाई विपद जोखिमबाट जोगाउन विभिन्न योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकाको जोखिम क्षेत्रहरू पहिचान गरी सोको समाधानका लागि सुरक्षित स्थान छनौट गरी कार्यान्वयन गरिनेछ। स्थानीय विपद जोखिम समितिहरू मार्फत विपद जोखिमको लागि सामग्रीहरूको व्यवस्थापन गरिनेछ। गत असोज 10, 11 र 12 गतेसम्मको अविरल वर्षाका कारण पूर्ण रूपमा क्षति भएका घरहरूलाई स्थायी बसोबास आवास निर्माणका लागि विस्तृत क्षति आंकलन DDA गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाइनेछ। अन्त्यमा तेमाल गाउँपालिकालाई जन अपेक्षा अनुरूपको प्रभावकारी स्थानीय सरकारको रूपमा विकास गर्न आवश्यक सहयोग गर्ने नेपाल सरकार र प्रदेश सरकार, जनप्रतिनिधि, निजी क्षेत्र, नागरिक समाज, विभिन्न सङ्घ संस्था, सुरक्षाकर्मी, पत्रकार, गाउँवासी, बुद्धिजीवी र कर्मचारी वर्ग साथै विश्वको विभिन्न कुनामा तेमाललाई माया गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै सधैँ गुरु रिम्पोछेले यहाँहरूको कल्याण गरून्। जय तेमाल, सबैको कल्याण। धन्यवाद।
भर्खरै यो तेमाल गाउँपालिकाको 2082-83को अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममाथि सम्पूर्ण सभाका सदस्यज्यूहरूबाट पारित गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई दोस्रो यो अधिवेशनको दोस्रो पार्ट प्रस्तुत गर्नका लागि म अध्यक्षज्यूबाट अनुमति माग्न चाहन्छु। यो आजको यस कार्यक्रमका सम्मानित यो गरिमामय गाउँसभा 17औं अधिवेशनका यो आर्थिक विधेयक तथा बजेट प्रस्तुत गरिदिनु यो आर्थिक विधेयक तथा बजेट प्रस्तुत गर्नका लागि यो आर्थिक विधेयक यो ब्याग यस सम्मानित गरिमामय सभाका सभाध्यक्षज्यूद्वारा आजको यस कार्यक्रमका उपाध्यक्ष आदरणीय तेमाल गाउँपालिकाका यो आर्थिक विधेयकका संयोजकज्यूलाई हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यो आर्थिक विधेयकलाई प्रस्तुत गर्नका लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण सभाका सदस्यज्यूहरू, यो आर्थिक वर्ष 2082-83 को आर्थिक विधेयक प्रस्तुत गर्नका लागि हामीमा आउँदै हुनुहुन्छ यस सभाका उपाध्यक्ष आदरणीय यस पालिकाको उपाध्यक्ष दलमान थोकरज्यू। धन्यवाद। रिबनद्वारा यो बजेट विधेयकलाई उद्घाटन गर्नुभएको छ रिबन काटेर। सम्पूर्ण उपस्थित महानुभावले ताली बजाएर यसलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म अब यो माइक्रोफोन यो बजेट विधेयकका संयोजकज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
तेमाल गाउँपालिकाको यो गरिमामय 17औं गाउँसभाका सभाध्यक्षज्यू, यसै गरी गाउँसभामा उपस्थित सम्पूर्ण सभाका सदस्यज्यूहरू सबैलाई तेमाल गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन। धेरै विषयवस्तुहरू यहाँ नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि राखिसक्नु भएको छ। त्यो नीति तथा कार्यक्रम राख्दै गर्दा र त्यो नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि सभाबाट त्यसलाई जोरदार रूपमा अनुमोदन र त्यसलाई पारित गर्ने काम भइसकेको छ। अब म थोरै हामी निर्वाचित हुँदै गर्दाखेरि हामीले विश्लेषण गरेको, हामीले समस्याहरूको केन्द्रीकरण गरेर सडक पूर्वाधार, स्थानीय सडक पूर्वाधारलाई प्राथमिकता दिनुपर्छ, स्वास्थ्य र शिक्षालाई आजको चाहिँ आवश्यकता अनुसार संयोजन गर्दै लैजानुपर्छ भन्दै गर्दाखेरि त्यो विषयहरूमा अघि नै नीति तथा कार्यक्रममा त्यो विषय आइ नै सकेको छ र त्यो विषयलाई तपाईँहरू सबैले अनुमोदन गरि नै सक्नुभएको छ। यसो हुँदाखेरि तिमालको समग्र क्षेत्रलाई कसरी लैजाने, कसरी नेतृत्व प्रदान गर्ने र हामी आगामी दिनहरूमा के के गर्छौँ भन्ने विषयवस्तु नीति तथा कार्यक्रममा आइसकेपछि मलाई जहाँसम्म लाग्छ हामीले अस्ति पनि चाहिँ अब कार्यपालिकामा होस् या कुनै पनि फोरमहरूमा हामीले के छलफल गरेका थियौँ भने कम्तीमा पनि तेमाल गाउँपालिकालाई विकास र समृद्धितिर लैजानुपर्छ भने तिमालको जङ्गललाई, तिमालको जमिनलाई र तिमालको जललाई हामीले त्यही अनुसारको कार्ययोजना बनाएर विकास र समृद्धिको चाहिँ दिशातर्फ त्यसलाई केन्द्रित गर्नुपर्छ, हामीले त्यो भनिराखेका छौँ। र गाउँपालिकाले आगामी लगानी गर्दै गर्दाखेरि हामीले सडकमा मात्रै होइन, शिक्षामा मात्रै होइन, स्वास्थ्यमा मात्रै होइन, रोजगारमूलक क्षेत्रहरूको पहिचान गरेर लगानी त्यहाँ बढी केन्द्रित गर्नुपर्ने आवश्यकताहरू छन्। त्यो विषयमा यो गाउँसभाले विहङ्गम छलफल गरेर विषयवस्तुमा केन्द्रित भएर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई राख्दै अब म आर्थिक वर्ष 82-83 को राजस्व तथा आय व्यय अनुमान तथा गाउँसभाको 17औं अधिवेशनमा चाहिँ म आफ्नो विषयहरू यहाँ राख्न चाहन्छु। सभाका अध्यक्ष एवं गाउँपालिकाको अध्यक्षज्यू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, नेपालको संविधान 2072 ले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्दै तीन तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तहको स्पष्ट संरचना प्रदान गर्यो। यसले शासन प्रणालीलाई विकेन्द्रीकरण गर्दै जनताको अधिकार नजिकबाट सुनिश्चित गर्ने प्रयास गर्यो। संविधान कार्यान्वयनका प्रारम्भिक वर्षहरूमा यी तीन तहका सरकारहरूले आफ्नो भूमिकामा सक्रियता देखाउँदै विकास र समृद्धिको नयाँ यात्रा थालेका छन्। यति मात्र होइन, नेपालको सङ्घीय संरचनाले संविधान कार्यान्वयनको प्रक्रियालाई गतिशील बनाउँदै जनस्तरसम्म शासन प्रणाली पुर्याएको छ। सङ्घ, प्रदेश र स्थानीय तहहरू बीचको कार्यविभाजन, समन्वय र सहकार्य मार्फत संविधानको आत्मकार्यान्वयन हुन थालेको छ। विशेषतः स्थानीय तहहरूमा जनताको प्रत्यक्ष सरोकारको विषयमा अधिकार प्रयोग गर्दै विकास र समृद्धिको आधारशिला निर्माण गरिरहेका छन्। यिनै पृष्ठभूमिमा हामी तेमाल गाउँपालिकाको गाउँसभाको 17औं अधिवेशनमा सहभागी भइरहेका छौँ। गरिमामय गाउँसभामा उपस्थित हुँदै गर्दा नेपालको समावेशी, समानतामूलक र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको महान उद्देश्यको लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र बेपत्ता पारिएका महान योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। न्यायको लागि साहसिक सङ्घर्ष गर्नुभएका सम्पूर्ण अग्रजहरूप्रति सम्मानसहित सलाम व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अमूल्य त्याग र बलिदानकै कारण आज हामीले सङ्घीयताको अभ्यास गर्न, स्थानीय सरकार मार्फत गाउँको समुन्नति गर्न, हाम्रा
हक अधिकार स्थापित गर्न एवं समृद्धितर्फको यात्रा तय गर्न पाइरहेका छौँ। शहीदका सपनाहरू साकार पार्ने मार्गमा तिमालको जल, जमिन र जङ्गल जस्ता अमूल्य सम्पदा संरक्षण, प्रविधिको समावेश, सम्भावित कृषि र पर्यटनको विकास मार्फत न्यायपूर्ण र दिगो समाज निर्माणतर्फ यो गरिमामय गाउँसभा अग्रसर भइरहेको छ। तेमाल गाउँपालिका आर्थिक, राजनीतिक, सामाजिक तथा सांस्कृतिक विकासको दृष्टिकोणले अत्यन्त सम्भावनायुक्त क्षेत्र हो। यहाँका प्राकृतिक स्रोत साधन, मानव शक्ति, धार्मिक तथा सांस्कृतिक सम्पदाहरू, कृषियोग्य जमिन, पर्यटकीय स्थलहरू र शिक्षित एवं दक्ष युवा शक्तिको उचित संयोजनका साथै दिशानिर्देशको माध्यमबाट स्थानीय स्रोत साधनले धान्न सक्ने योजना निर्माण र सो योजनालाई बोक्न सक्ने नेतृत्वको माध्यमबाट मात्र विकास र समृद्धिको भरपर्दो आधार खडा गर्न सक्छौँ। सम्भावनाका साथसाथै केही चुनौतीहरू पनि छन्, जसलाई सम्बोधन गर्दै समावेशी, पारदर्शी र उत्तरदायी र दिगो विकास सुनिश्चित गर्नुपर्ने आजको आवश्यकता हो। हाम्रो प्राथमिकता स्थानीय सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी तथा खानेपानी जस्ता आधारभूत सेवाहरूमा गुणस्तर वृद्धि गर्नु हो। हरेक वडामा न्यूनतम मापदण्ड अनुसारको सेवा प्रवाह, डिजिटल अभिलेख व्यवस्थापन, बजेट कार्यान्वयन पारदर्शिता र नियमित अनुगमन प्रणालीलाई मजबुत बनाउन जरुर आवश्यक छ। नेपाल सरकारको सुशासन सहितको विकास दृष्टिकोणलाई कार्यान्वयन गर्दै योजना, कार्यक्रम र बजेट तर्जुमा गरिनु पर्दछ, अनि मात्र दिगो विकासको लक्ष्यमा पुग्न सकिन्छ। नेपालको प्रमुख तिमालको प्रमुख पेसा कृषि हो भनिरहँदा अधिकांश नागरिकको जीविकोपार्जन कृषि तथा पशुपालनमा आधारित छ। पानी र सिँचाइ प्रणालीलाई व्यवस्थित गर्न सक्यो भने व्यावसायिक कृषिको विशाल सम्भावना छ। बिउ ब्याङ्क निर्माण, विषयगत सहकारी संस्थाहरूको सञ्जाल निर्माण, विस्तार र परिचालन एवं बजार पहुँच जस्ता पक्षमा ध्यान दिएमा कृषि क्षेत्र आम्दानीको बलियो स्रोत बन्न सक्छ। कृषि बिमा, अनुदान, तालिम तथा स्थानीय वस्तुको उपयोगको नीतिलाई कार्यान्वयन गर्न सकिएमा युवाहरूलाई पनि कृषि पेसामा आकर्षित गर्न सकिन्छ। तिमालको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक रूपमा समृद्ध छ। बौद्ध दर्शनमा आधारित गुम्बाहरू, गुरु पद्मसम्भवले तपस्या गरेको वा ध्यान गरेको पवित्र स्थल घेलुङ, पहरा, तौसुमगुण्डा, रोसाइबा सत्यनारायण मन्दिर लगायत महत्त्वपूर्ण तीर्थस्थलहरूले पर्यटकीय आकर्षणको केन्द्र बन्न सक्ने क्षमता राख्दछन्। बौद्ध धर्मावलम्बीहरूको लागि आस्थाको केन्द्रको रूपमा रहेको यस क्षेत्रलाई धार्मिक पर्यटनको रूपमा विकास गर्न सकिन्छ। सामुदायिक होमस्टे, इको ट्राभल, गाइड तालिम, पर्यटन नक्सा, प्रचार सामग्रीहरू तयार गरी तिमाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्य बनाउने अवसर छ। यसको लागि प्रविधिको प्रयोग अपरिहार्य भइसकेको छ। अहिलेको युग डिजिटलको युग हो। स्थानीय तहमा प्रविधिको प्रयोग गर्दा सेवा प्रवाह प्रभावकारी, छिटो, पारदर्शी हुने गरेको अनुभव छ। यसरी कृषि क्षेत्रमा एआई को प्रयोग गरी बाली रोग पहिचान, मौसम पूर्वानुमान र उत्पादन वृद्धि गर्न सकिन्छ। बजेट अनुगमन, नागरिक गुनासो व्यवस्थापन तथा योजना ट्र्याकिङ गर्न एआई आधारित प्रणाली तयार गर्न सकिनु पर्दछ। तेमाल गाउँपालिकाले प्रविधिलाई आत्मसात गर्दै स्मार्ट गाउँपालिका बनाउने परिकल्पना अघि सारेमा दिगो विकासको ढोका खुल्नेछ। उपलब्ध स्रोत र सम्भावनाको अधिकतम उपयोग गर्न सङ्घ, प्रदेश र स्थानीय तह बीचको समन्वय, निजी क्षेत्र तथा नागरिक समाजसँग सहकार्य, समुदायको सहभागिता अनिवार्य छ। स्थानीय स्रोतले धान्न सक्ने योजनाका आधारमा बजेटको प्राथमिकता निर्धारण, वार्षिक, मध्यमकालीन तथा दीर्घकालीन योजना तर्जुमा र यसको कार्यान्वयनले मात्र समृद्ध तिमालको भविष्य सुनिश्चित हुन सक्छ। गाउँमा बसेर के हुन्न, के गर्न सकिँदैन भन्ने भाष्यको अन्त्य गर्न गाउँ स्तरमै लघु उद्योग, कृषि सहकारी, पशुपालन, व्यावसायिक खेती, होमस्टे कार्यक्रम मार्फत आर्थिक गतिविधिहरू सिर्जना गरिनु पर्दछ। यसले युवाहरूलाई वैदेशिक रोजगार भन्दा आफ्नै गाउँमा अवसर सिर्जना गर्न प्रेरित गरिरहेको हुनेछ। महिला, दलित, जनजाति, पिछडिएको वर्गहरूको प्रतिनिधित्व गर्दै स्थानीय तहले समावेशी शासनको अभ्यासलाई सशक्त बनाइँदै लैजानुपर्छ। योजनाको पहिचान, छनौट र कार्यान्वयनमा नागरिकको सहभागिता अनिवार्य, वडा स्तरमा खुल्ला छलफल र अनुगमनको माध्यमबाट लक्षित समुदाय लाभान्वित भयो कि भएन भनेर सार्वजनिक सुनवाईलाई कडाइका साथ लागू गरिनुपर्दछ। हाम्रो गाउँपालिकाको जल, जमिन र जङ्गलको दृष्टि अत्यन्त सम्भावनायुक्त क्षेत्र हो। यी तीनवटा प्राकृतिक सम्पदाहरूको संरक्षण, समुचित उपयोग र दिगो व्यवस्थापन मार्फत तिमाललाई समृद्ध, आत्मनिर्भर र प्रविधि मैत्री गाउँपालिकाको रूपमा रूपान्तरण गर्नुपर्ने हाम्रो आवश्यकता हो। त्यसैले तीन जको नीति मार्फत जल, जमिन र जङ्गलको संरक्षण र प्रवर्धन मार्फत दिगो, हरित र प्रविधियुक्त तेमाल गाउँपालिकाको निर्माणमा सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। सम्मानित गाउँसभाका सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म तेमाल गाउँपालिकाको अब 82-83 को राजस्व अनुमानित विवरण, आय तथा व्ययको विवरण तथा प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजस्व शीर्षकहरू: सम्पत्ति कर, हामीले 82-83को लागि प्रक्षेपण गरेको सम्पत्ति कर 50,000, भूमिकर मर्को 10 लाख, बहल कर 6 लाख, बहल बिटौरी कर 2 लाख, कृषि तथा पशुजन्य व्यावसायिक वस्तुको व्यावसायिक कारोबारमा लाग्ने कर 2 लाख, अन्य कर 3 लाख, अन्य सेवा शुल्क तथा बिक्री 2 लाख, न्यायिक दस्तुर 50,000, परिचय शुल्क 1 लाख, अन्य प्रशासनिक सेवा शुल्क 2 लाख, नक्सा पास दस्तुर 1 लाख, सिफारिस दस्तुर 16 लाख, व्यक्तिगत भर्ना दर्ता दस्तुर 5 लाख, नाता प्रमाणित दस्तुर 3 लाख, अन्य दस्तुर 10 लाख, व्यावसायिक रजिस्ट्रेसन दस्तुर 2 लाख, प्रशासनिक दण्ड जरिवाना 1 लाख, व्यावसायिक कर 3 लाख, बेरुजी 20 लाख, पर्यटन शुल्क 1 लाख, विज्ञापन कर 1 लाख, जम्मा 92 लाख। आगामी आर्थिक वर्ष 81-82 को आय तथा 82-83 को आय तथा व्ययको विवरण। आयतर्फ सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान 8 करोड 56 लाख, सङ्घीय सरकार सशर्त अनुदान 23 करोड 53 लाख, सङ्घीय सरकार समपूरक अनुदान 2 करोड 17 लाख, प्रदेश सरकार वित्तीय समानीकरण अनुदान 85 लाख 18 हजार, प्रदेश सरकार सशर्त अनुदान 2 करोड 14 लाख 46 हजार, प्रदेश सरकार समपूरक अनुदान 2 करोड 59 लाख, प्रदेश सरकार विशेष अनुदान 65 लाख। सङ्घीय राजस्व बाँडफाटबाट प्राप्त 7 करोड 46 लाख 64,877, प्रदेश राजस्वबाट प्राप्त 3 करोड 4 लाख 35,763 रुपियाँ 4 पैसा, स्थानीय राजस्व स्थानीय 72 तथा निशुल्क निकासी शुल्क 1 करोड 20 लाख, आन्तरिक आय 92 लाख, जम्मा अलिया 0, जम्मा 53 करोड 12 लाख 64,640 रुपियाँ। 82-83 को आय तथा व्ययको विवरण। व्ययतर्फ सङ्घीय सशर्त अनुदान 23 करोड 53 लाख, प्रदेश सशर्त अनुदान 2 करोड 24 लाख 46 हजार, चालुतर्फ 7 करोड 60 लाख, शिक्षा 1 करोड 5 लाख, स्वास्थ्य 1 करोड 10 लाख, विपद व्यवस्थापन 1 करोड 50 लाख, प्रकोप 10 लाख, लैङ्गिक समानता तथा समावेशीकरण अन्तर्गत 20 लाख, कृषि तथा पशुपन्छी शाखा 25 लाख, न्यायिक समिति 5 लाख। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त सम्पूरक अनुदान तथा पालिकादेखि वडा कार्यालय जोड्ने रणनीति सडकतर्फका योजनाहरू। बुहारीदमन आधाबाट डाँडागाउँ रोसाइबो सडक स्तर उन्नति 2 करोड 97 लाख, गिम्दी रोसाइबो ठुलो पर्सेल बस पार्क सडक 1 करोड 73 लाख, मङ्गलटार कल्दर मेटवल कुवास धुल्खु सडक स्तर उन्नति तेमाल 7 20 लाख, मम्ती सडक मम्ती टेकनपुर खत्रीगाउँ मैनाजाङ सुनकोशी पुल सडक स्तर उन्नति 1 करोड 66 लाख, भुमेश्वर आधारभूत विद्यालय 65 लाख। पालिका स्तरीय तथा वडा स्तरीय योजना पूर्वाधार विकासतर्फका योजनाहरू 4 करोड 13 लाख 91 हजार। सामाजिक विकासतर्फका योजना तथा कार्यक्रमका लागि 2 करोड 48 लाख 34 हजार।
आर्थिक विकासतर्फका योजना तथा कार्यक्रमको लागि 41,40,000, वन तथा वातावरणतर्फ 82,78,000, सुशासनतर्फ 41,39,000, जम्मा 53 करोड 12 लाख 6 हजार 12,00,640 रुपियाँ। र अन्तमा प्रस्तुत बजेट तर्जुमा गर्ने चरणमा प्रत्यक्ष तथा परोक्ष क्रममा सहयोग पुर्याउनुहुने वडाध्यक्षज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, सबै राजनीतिक दल, नागरिक समाज, विभिन्न सङ्घ संस्था, राष्ट्रसेवा कर्मचारी, व्यवसायी, उद्यमी, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी लगायत सबैप्रति हार्दिक धन्यवाद प्रस्तुत दिँदै प्रस्तुत बजेट नीति तथा कार्यक्रमले गाउँपालिकाको दिगो विकासमा टेवा पुग्ने कुरामा विश्वास राख्दै तेमाल गाउँपालिकाको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसै आय र व्यय तथा विषय समितिको रातो पुस्तिका शीघ्र सार्वजनिक गरिने बेहोरा यस सम्मानित गाउँसभा समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद। लसो थ्यापुल्ला।